कमरेड विनोद अधिकारीका आमा हरिमाया अधिकारी, यहाँ उपस्थित मेरा अग्रज विद्यार्थी कमरेड साथीहरू, अन्य जनवर्गीय सङ्गठनका कमरेड साथीहरू, पार्टीका नेता साथीहरू र सम्पूर्ण विद्यार्थी साथीहरूमा मेरो स्वीकार होस्। म सङ्गठनको केन्द्रीय समिति तर्फबाट क्रान्तिकारी लाल सलाम। आज देशमा ठुलो परिवर्तन भएको छ। त्यो परिवर्तनमा मौलिक हक, शिक्षा, स्वास्थ्य, रोजगारहरू मौलिक हक अधिकारको रूपमा स्थापित छन्। आज तिनीहरू कार्यान्वयनको पक्षमा छ। त्यो कार्यान्वयनको पक्ष किन जटिल बनिरहेको छ र आज हाम्रा विश्वविद्यालयहरू बेरोजगारी उत्पादन गर्ने कारखाना बनिरहेका छन्। हाम्रो विश्वविद्यालय, हाम्रा सरकारी क्याम्पस, सरकारी सामुदायिक विश्वविद्यालयहरू किन खर्सिँदै गइरहेका छन्? आज हाम्रो दक्ष जनशक्ति यो देशमा किन छैन, किन पलायन हुँदैछ? आज 12 कक्षा पढिसकेपछि त्यो विद्यार्थीले यो देशमा किन भविष्य देख्दैन? यी विविध कुराहरूमा हामीले समालोचना गर्न आज हाम्रो सङ्गठन अखिल क्रान्तिकारी विद्यार्थी सङ्घ अखिल क्रान्तिकारी 3 महिना अभियान लिएर विद्यार्थीको कक्षा कक्षा कोठामा पुगेको छ। त्यही कक्षा कक्षा कोठामा पुगेको सङ्गठन त्यहाँका प्रश्नहरू आज हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष कमरेड प्रचण्ड, पुष्पकमल दाहाल प्रचण्डसँग नीति निर्माणहरूमा र विश्वविद्यालयका र शैक्षिक विषयहरूमा उहाँका हाम्रा विद्यार्थीका धारणाहरू के छन् भनेर प्रश्नहरू, सवालहरू राख्नको लागि र ती विषयहरूको बाट विचार भएको विचार विमर्शबाट साँच्चीकै आजको शिक्षा नीति, शिक्षा ऐनमा एउटा फरक प्रभाव पार्नेछ भन्ने कुराको लक्ष्य र ध्येयका कारणले यो कार्यक्रम हामीले राखेका छौँ। आज हामी यो 23औँ राष्ट्र सम्मेलनपछि हामी निर्वाचित भएर आएका छौँ। हामीले एउटा अठोट लिएका छौँ, हाम्रो विश्वविद्यालय राम्रो विश्वविद्यालय, त्यो राम्रो विश्वविद्यालय हामी अखिल क्रान्तिकारी बनाउँछौँ भनेका छौँ। त्यसको सुरुवात र शैक्षिक संवादको एउटा कडी हो। त्यसकारण हामीले यो शैक्षिक सुधारमा हामीले अब रचनात्मक रूपमा हिजो हाम्रा पुस्ताहरूले, हिजो लेखनाथ न्यौपानेहरू, हिमाल शर्मा, रमेश मल्ल, पञ्चास त्यसभन्दा अघि मनोज अधिकारी, पूर्ण पौडेलहरूले यो व्यवस्था ल्याउनको लागि बगाएको रगत, यो व्यवस्था स्थापित गर्नको लागि बगाएको पसिनाको आधारमा बनेको नयाँ संविधान र संविधानमा लेखेको समाजवाद उन्मुख। आज समाजवाद उन्मुख समाज, यसलाई समाजवादको तर्फ लाँदाखेरि त्यसको बाटो अगाडि पहिलाउँदै गर्दा पहिला शिक्षामा आमूल परिवर्तन हुनुपर्छ र हाम्रो शिक्षाको मोडल समाजवादी शिक्षा मोडल हुनुपर्छ र समाजवादी शिक्षाका आधारहरू तय गर्नुपर्छ भनेर हामी सङ्गठनले स्पष्ट बनेको छ। त्यसकारण त्यो समाजवादी शिक्षा मोडलको लागि र समाजवादी शिक्षाको आधार तयार गर्न हामीले महाबहस थालेका छौँ। यो हाम्रो बहस, यो हाम्रो संवाद आज हाम्रो विश्वविद्यालयको परिवर्तन आमूल रूपान्तरणको लागि महाबहसको सुरुवात हो। आज हाम्रो विश्वविद्यालयमा मौलाउँदो बेथिति, मौलाउँदो भ्रष्टाचार, मौलाउँदो नातावाद, कृपावादलाई परास्त गर्न पनि यो शैक्षिक संवाद र बहस आवश्यक छ भनेर हामीले यो बहसको सुरुवात गरेका छौँ। आज हाम्रो त्रिभुवन विश्वविद्यालयका शैक्षिक सुधार र त्यहाँ भएको भ्रष्टाचार र शुल्क वृद्धिका विरुद्ध 15 दिन रिले अनसन बसिरहेको छ। त्यहाँ एउटा साथीहरूले आन्दोलनको मोर्चा सम्हालिरहनु भएको छ र आज हामीले यो नीति गणतन्त्र नेपालको प्रथम प्रधानमन्त्रीलाई साँची राख्दै फेरि यो विश्वविद्यालयलाई यो शैक्षिक व्यवस्थालाई आमूल रूपान्तरण गर्नका लागि राष्ट्रिय सभागृहमा हामीले शैक्षिक संवादको कार्यक्रम राखेका छौँ। पक्कै पनि यो कार्यक्रमले हाम्रो देशमा एउटा इँटा थप्नेछ, कोसेढुङ्गा स्थापित गर्नेछ। हाम्रा सपनाहरू ठुला छैनन्। हाम्रा सपना यति छन् कि 12 कक्षा पढिसकेपछि ती विद्यार्थी, ती बालबालिकाहरूले यो हाम्रो विश्वविद्यालय, हाम्रो क्याम्पस, हाम्रो गाउँको विद्यालयमा सपना देखुन्। ती सपनाहरू यही देशको माटोमा फल्न पाउनुपर्छ, फुल्न पाउनुपर्छ भन्ने ग्यारेन्टीको सुनिश्चितताको यो सुरुवात हो भन्ने हामीले राखेका छौँ। आज हाम्रो पहिलो रोजाइ अस्ट्रेलियाको युनिभर्सिटी, अमेरिकाको युनिभर्सिटी होइन। आज हाम्रो नेपाली सम्पूर्ण नागरिकका छोराछोरीको पहिलो रोजाइ, हाम्रो रोजाइ, पहिलो रोजाइ त्रिभुवन विश्वविद्यालय बन्नुपर्छ। हाम्रो पहिलो रोजाइ पोखरा विश्वविद्यालय बन्नुपर्छ। हाम्रो पहिलो रोजाइ मध्यपश्चिम विश्वविद्यालय बन्नुपर्छ, पूर्वाञ्चल बन्नुपर्छ, सुदूरपश्चिम विश्वविद्यालय बन्नुपर्छ र हाम्रा सामुदायिक तर आज विडम्बना भन्नुपर्छ, हाम्रा सरकारी विश्वविद्यालयका सरकारी क्याम्पसका सरकारी कक्षा कोठाहरू माकुराको जालाले भरिएको छ। ती माकुराको जालाहरू फालेर फेरि त्यहाँ सुनौलो भविष्य देखिएका यो देशका कर्णधारहरूलाई हामी भर्न चाहन्छौँ। त्यसको नेतृत्व अखिल क्रान्तिकारी गर्छ भन्नका लागि आज हामी उद्घोष गर्न यहाँ पनि छौँ। आज हाम्रो विश्वविद्यालयहरूमा कस्तो पढाइ हुन्छ? आज एमसिसीको विषयमा छलफल हुन्छ। आज वातावरण क्लाइमेट चेन्जको विषयमा छलफल बाहिर बाहिर फोरममा हुन्छ। तर हाम्रो अब ती छलफल पहिला एमसिसीको सवाल होस्, एमसिसी सवाल नेपालको विषयमा लागू आवश्यक छ कि छैन भनेर हाम्रो त्रिभुवन विश्वविद्यालयमा छलफल